सबैभन्दा पहिले त यो भिडियो हेर्नुहोस्।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुध गएर पस्ने है।
यो भिडियो गङ्गु छेत्रीको एक वर्ष पहिलेको भिडियो हो, जसमा उनले भन्दैछिन् काण्डको प्रतीक्षा गरेर बसेकालाई केही केही हल्लिरहेको छैन, यस्तै कुरा केही भनिरहेको छन् हैन। Now back to present. आज उनी गङ्गु छेत्रीको एउटा 7 मिनट 3 सेकेन्डको भिडियो भाइरल बनिरहेको छ। अल्दो उनले आफ्नो टिकटक अकाउन्टमा कमेन्टहरू नआउन मिल्ने खालको टर्न अफ गरिसकेकी छिन्, तर पनि हामीले उनका बनेका अरू भिडियोहरूमा हेर्न सक्छौँ उनको एकदमै ट्रोलिङ भइरहेको छ। सो के छ त त्यो भिडियोमा र कसरी यो भाइरल हुन पुग्यो र कस्तो खालको भिडियो हो, सबै डिस्कस गर्नेछौँ आजको भिडियोमा। नमस्कार, स्वागत छ तपाईहरुलाई पिडिसी मिडियामा र आजको भिडियो रहेको छ गङ्गु छेत्रीको बारेमा। सो गङ्गु छेत्रीले के गरेकी थिइन् त? बेसिकली यो एउटा 7 मिनट 3 सेकेन्डको वाट्सएप कल भिडियो रेकर्ड रहेको छ। यो इन्टेन्सनली वा अनइन्टेन्सनली कसरी गरियो अथवा डिपफेक नै हो यो हामीले भन्न सक्दैनौँ, तर 7 मिनट 3 सेकेन्डको यो वाट्सएप भिडियो कललाई आजभोलि मानिसले धेरै नै सेयर गरिरहेका छन् र यो एकदमै भाइरल हुन पुगिरहेको छ नेपाली युथको माझमा। अल्दो यो एउटा डिपफेक भिडियो हो या रियल भिडियो हो, यसमा भने अझै पनि डाउटफुल नै छौँ, किन भनेपछि हामीलाई पनि यो आजभोलिको एआईको जमानामा धेरै भिडियोहरू डिपफेक बन्ने हुने गर्दछ। सो हामीले केही भन्न सक्दैनौँ कि यो भिडियो रियल छ या फेक छ। तर पनि यो 7 मिनट 3 सेकेन्डको भिडियोले नेपाली युथ माझमा खलबली नै मच्याएको छ। बेसिकली यो 7 मिनट 3 सेकेन्डको भिडियोमा उनले कसैसँग कुरा गरिरहेकी छिन् जसले चाहिँ आफ्नो क्यामेरा अफ गरेको छ र उनीले आफ्नो प्राइभेट पार्ट्सहरू, अप्पर प्राइभेट पार्ट र लोवर प्राइभेट पार्ट सबैलाई उनले स्वप गरेकी छिन्। पछिल्लो समयमा धेरै सेलिब्रेटीहरूको भिडियोहरू लिक भइरहेको अवस्थामा 5:58 पछाडिको यो 7 मिनट 3 सेकेन्ड भनेर आजभोलि धेरै नै चर्चा पाइरहेको छ यस भिडियोले। हुन त यो एउटा भिडियो कलमा गरिएको रेकर्ड हो, सो यसमा त्यस्तो रुवाकल्ली अथवा त्यस्तो इमोसनल केही पनि छैन, तर पनि गङ्गु छेत्री जस्तो एउटा टिकटक स्टार जसको चाहिँ मोर देन 2 लाख फलोवर्स छन् टिकटकमा, उनको यस्तो भिडियो सार्वजनिक हुनुले हाम्रो नेपाली समाजमा एउटा ठुलै नै खलबली मचाएको छ। त्यसमाथि एक वर्ष अगाडिको उनको
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुध गएर पस्ने है।
यस प्रकारको स्टेटमेन्टले गर्दा पनि यो धेरै नै चर्चा पाइरहेको छ अहिलेको सोसियल मिडियामा। यसैको रिसर्च गर्ने क्रममा मैले उनको टिकटक अकाउन्ट खोलेर पनि हेरेको थिएँ, तर उनले सबै कमेन्टहरू टर्न अफ गरिसकेकी छिन्। यो पहिले नै हुन सक्छ या अहिले नै भएको हो त्यो चाहिँ म भन्न सक्दैन, किन भनेपछि धेरै भिडियोमा उनको कमेन्टहरू टर्न अफ गरिएको छ। तर पनि उनसँग रिलेटेड अरू भिडियोहरू आउँदाखेरि उनको सबै कमेन्टहरूमा 7 3 सेकेन्ड, 7 मिनट 3 सेकेन्ड नयाँ काण्ड भनेर धेरै नै कमेन्टहरू आउने गर्दछन्। कसै कसैले भनेका छन् बाख्राको कान जस्तो उनको ड्यास ड्यास ड्यास। सो यस प्रकारको कमेन्टहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। तर पनि यो कसरी भयो, इन्टेन्सनली भयो या अनइन्टेन्सनली भयो, त्यो चाहिँ अझै पनि एउटा गोप्य नै रहेको छ, किनभने कसैले पनि आएर सोसियल मिडियामा यो बारेमा कुनै डिस्कस गरेको मैले चाहिँ भेटाएको छैन। सो आजको रिपोर्टिङ यति नै थियो। गङ्गु छेत्रीको बारेमा तपाईँहरूलाई के भन्नु छ? यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो या हेर्न बाँकी नै छ? यदि हेरिसक्नु भएको छ भने कस्तो प्रक्रिया छ तपाईँको, कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। फेरि भेट्नेछौँ हामी अर्को रिपोर्टिङका साथ। त्यतिन्जेलसम्मको लागि म साइनिङ अफ हुन्छु। हस् त, नमस्ते, बाई बाई।